झरीको रातमा रुझेर आउनु।
ल हेलो, गुड मर्निङ। आज चाहिँ हामीले बिहान भन्दा पनि खाना पकाउँदै भ्लग स्टार्ट भएको छ होइन।
हजुर,
आज मिस्टर हाम्रो
आज कुक म हो।
कुकिङको जिम्मा आज मिस्टरलाई छ। जिम्मा भन्दा पनि मिस्टरले आफै लिएको जिम्मा हो। के पाक्दैछ? करेला आलु।
यहाँ चाहिँ अब स्पेसल करेला खुवाउनु खोजेको, तर स्पेसल हुन्छ कि हुँदैन चाहिँ अब हेर्दै जाउँ होइन।
किनकि आज मैले रेस्ट गर्छु नि त एक दुई दिन पिरियडमा, अनि त्यति बेला चाहिँ के अरे दिदीले बनाइसिन्थ्यो खाना, तर बुढाले आज म पकाउँछु, मैले नपकाएको धेरै भयो भनेर अहिले दिदी आएपछि त प्रायः हजुरले पकाएको खाएको छैन नि त होइन, त्यही भएर आज पकाउने अरे।
आज होल डे मेरो जिम्मा हो।
होल डे भरिसक्यो रातिसम्मै हो, त्यही भएर चाहिँ यहाँनिर करेला आलु पाक्दैछ, उता दाल पाकिसकेको छ मेबी होइन। अनि यता के को लागि आलु?
यो चाहिँ साग र आलु अलिकति ग्रेभी टाइपको,
सागको लागि। यहाँ साग भिजाइरहेछ, नुन हालेर मैले यसरी भिजाइदिएको छु। अब यो सागबाट सबै फोहोर मैला निक्लिन्छ अनि खलखली पखाल्ने, त्यसपछि सागलाई चाहिँ सिटी लगाएर पकाउने होइन, ग्रेभी।
सिम्पलवाला हो।
ल आज चाहिँ यस्तो छ बुढाको यहाँ जिम्मेवारी, काँधमा एकदम धेरै जिम्मेवारी छ आज।
प्रेसर छ होइन, अरे मिठो भएन भन्यो भने त फेरि टेन्सन हुन्छ।
अब कस्तो बन्छ हेर्नु होला, मिठो हुन्छ, हामी एकदम मिठो मानेर खाइदिन्छौँ नि, हुँदैन?
हुन्छ।
ल सानो पारेर गरिदिनु पर्यो बिस्तारै। ल यस्तै चल्दैछ। कस्तो दाल रे?
यहाँ पनि यो मजाको दाल छ होइन, यो चाहिँ लसुनले झानेको होइन। पहिला
ऊ पनि हालेको हिङ?
हिङ हाल्न बिर्सेँ, हाम्रो लसुनले मात्रै मिठो हुन्छ।
हो, हिङ हालेको रहेछ। ल ओके।
वेट कताउति त्यो।
ल यसमा चाहिँ के के छिरिसक्यो? नुन।
यसमा हर्दी, यो आलु करेलामा तेल मात्रै छिरेको छु अहिले भरे भरे छिर्छ टक्क।
ल ओके। हाम्रो पुन्टे फुसुन्डे चाहिँ यहाँ सुतिरहेछ। ओ हेलो, के छ हालखबर? को गर्मी भयो हो? ल गर्मी भयो लु हिँड, म त गएँ, म माथि जान्छु। ल आइज। हेर्दैछ त्यो आँखाले। मेरो पुच्छर हो कि म जाउँ है, त्यहीँ आएर ट्याक्क बस्छु।
ल गाइज, फाइनली मैले चाहिँ पकाइसकेको छु होइन। आज चाहिँ के के पाक्यो भन्दाखेरि चाहिँ म हजुरहरूलाई देखाउँछु। यहाँ चाहिँ करेला आलु फ्राई गरेको, अनि यहाँ चाहिँ मुसुरीको दाल छ लसुनले झानेको, यहाँ चाहिँ आलु र रायोको साग, यहाँ छ सलाद, घि पनि टालिदिने। यस्तो मिठो मिठो पकाएर खुवाएको छु। बाबुजी कमन यहाँ पर्खिरहेछ। डल्ले खोर्सानी पनि चाहियो, पिरो हुँदैन,
यो पिरो छैन। यसको झोल पनि कति मिठो छ।
नुनिलो छ। कहाँको पानी बुवा? कहाँको पानी?
ट्याङ्कीको।
ट्याङ्कीको पानी उमालेको जस्तो भयो।
अँ।
कहाँ हालिदिउँ नानी? यहाँबाट निकाली निकाली खाने ल।
ओके।
अनि स्पेसली तपाईँलाई भनेर मैले सादा पकाइदिएको। खाइसकिस्? कस्तो भएछ त? भातै मात्रै त खाइरहेछस् होइन?
आमामामा, कति तातो छ हात।
बिस्तारै बिस्तारै भर्खर पकाइसकेको।
भाइ आउनु बेला।
कस्तो भएछ?
खोजे जस्तै त्यो करेला पनि चाख्नु। कस्तो भएछ नि करेला? मिठो भएछ, मन पर्यो? ल इन्जोय। ल गाइज, अब चाहिँ हाम्रो पालो यहाँ खाना सुरु भइसक्यो सबैजनाको होइन?
साग भात
बुढाले पकाएको भनेर हो कि
खतरा। कस्तो मिठो पकाएको।
भाइले पकाएको भनेर हो कि त्यत्तिकै हो?
तै पका ल अब।
म त आज मात्रै हो त,
कस्तो मिठो क्या आमामामा है, कस्तो करेला पनि पहिलाको जस्तो स्टाइलको, कस्तो मिठो होइन, साँच्चीकै सिरियसली नि आँखा।
आज मात्रै पकाएको। यो त मलाई पेट हानेको जस्तो लाग्यो।
हजुरआमाहरूले पकाएको याद आयो।
हो र, म हजुरआमै हो नि।
पहिला हजुरआमाहरूले पकाइदिन्थ्यो नि त्यस्तो बास्ना क्या, कस्तो मिठो। खै मलाई त एकदम मिठो लाग्यो।
यो मही पनि छ है, मही पनि मैले बनाएको होइन भनेपछि तिमीलाई पनि मिठो लाग्यो?
मिठो मिठो। मलाई साग भात मिठो लाग्छ।
साग भात मिठो लागेको कि मैले पकाएको मिठो लागेको?
होइन आज त टेस्टी भएको छ हौ।
हजुरले सधैँ मिठै पकाउनु त हो नि, कहिले नमिठो पकाउनेहरू हो त। आजकल त धेरै भइसक्यो नि त, सङ्गतको असर भएर होला मिठो बनाएको।
के
पहिला पहिला चाहिँ मिठो भन्दा पनि नुन चर्को बनाइसिन्थ्यो,
अहिले त बरु म नुन कम हाल्छु
अहिले ठिक छ।
एकजना तैँले कस्तो नुन चर्को भएको छ अरे भनेर
दिदीलाई,
अहिलेसम्म गुनगुनाएको छ
अहिलेसम्म छाप परिरहेको।
त्यो र। अनि हजुरले
त्यसैले पकाउने भनेको चर्को सम्झ्या।
मुन्टा पकाइसक्यो मेरो खुट्टा भाँचिँदा चर्को भएर सबैले दालमा डुबाएर खाएको भनेको त्यो दुइटा चाहिँ अहिले त डर लाग्छ। अहिले त ठिक्क छ, नुन हाल्नु कम छैन, ठिक छ।
ल गाइज, हामी चाहिँ खानासाना खाएर पनि अब यहाँ बसिरहेको छौँ होइन।
होइन अब यहाँ चाहिँ नखिच है, मैले भनिसकेँ
मेन त त्यही हो।
अहिले।
अनि यहाँ म्याडमजी हुनुहुन्छ होइन, अँध्यारो भएर लाइट फ्ल्यास बालेको, आँखा टल्केको छ कि छैन।
किन हौ हजुर नाटक गर्नु?
अनि यहाँ हाम्रो कान्छी पनि पल्टिरहेछ, सबैजनालाई भातको ट्रिप लाग्यो अरे।
यहाँ छ त लाइट।
अनि यहाँ हाम्रो दिदी हुनुहुन्छ होइन, अनि दिदी चाहिँ एकदम दुब्लाको अवस्था छ।
उठेको छैन,
कस्तो छैन हौ, एकदम दुब्लो देखिरहेछ कि हजुरहरू हेर्न सक्नुहुन्छ होइन। यो अनुहार पनि एकदम।
चाउरी परेर
यहाँ हाम्रो कान्छो चाहिँ होमवर्क गर्दैछ। अनि यहाँ हामी दुईजना बुढाबुढी चाहिँ टाउको जोडी जोडी मिठो मिठो रमाइलो गफ गरेर बसिरहेको छ।
केही छ होला त्यसको आन्सर त।
जस्तो भएको छ।
अब के अरे
हजुरलाई कहिले किन्दिनँ यो? यो कहिले किन्दिनँ।
के किनिदिने कभर
नै
कपाल
के हो त्यो? What is this?
मेरो दराजको फुल छ।
तेरो दराजको के भन्नु त, दराजै छैन हाम्रो घरमा।
यसले मगाएको त केही पनि नमगाए हुन्छ
मसँग
अह
नि, आउँदै हुन्छ।
त्यो कपालको हो।
यसले हाम्रो तेरो मैले यो देखेर नि थाहा पाइसकेँ, 1000 रुपियाँको कभर।
गाइस मलाई भन्नु होला यो कसरी मेटाउँछ, कति नराम्रो देखिन्छ, त्यस्तो नगर्छु नि फ्लासले त।
राम्रो लाग्छ।
कमेन्ट गर्नु होला केले निक्लिन्छ भनेर।
केले निस्किन्छ भनेको कलर उडाउने
टुथपेस्टले त
बाबु आइज न।
यो के क्लिन गर्ने।
त्यो केले निस्किँदैन, पानीमा, सर्फ पानीमा।
सेनिटाइजर हालेर गर्न भइहाल्छ।
सेनिटाइजर।
अनि हाम्रो कान्छो हाई
छ्या, आज बाबा क्यामेराले कस्तो मान्छ। बाबु नानीलाई पनि खिच्यो त, नानीलाई पनि कस्तो घिनलाग्दो। अहिले त ठिक आयो त। यो बाबा नि खिच्नु सिच्नु जान्नु छैन, अनि लु सुत्केरी।
गाई चाहिँ खिच्नु आउँदैन अरे होइन। अब मलाई सिकाउनु त आउँदैन, सिकाउनु।
म तान्छु न, तान्दा पनि हुन्छ मलाई।
मैले मामुको बर्थडेमा मैले दिने भएँ हजुर।
अनि के
कसले
कहिले हो र बर्थडे?
चाहिँदैन मलाई, आफूलाई चाहिएछ अनि मलाई जबरजस्ती दिन्छु कि दिन्छु, मलाई केही पनि चाहिँदैन।
मामुको बर्थडे छिटो आउँदैछ।
हो तिमीले राइट कुरा भन्यौ, यो चाहिँ राइट कुरा भन्यौ मलाई नि।
उसलाई चाहियो मेरो नाम लिएर सुत्केरीको नाम गरी टाउको मैले खाएँ भने जस्तै हो त्यो
जो तुम्हारा वो मेरा, जो मेरा वो तुम्हारा।
हो
त, मलाई केही चाहिँदैन।
अब मामु र मलाई एउटै लाग्छ नि त अब प्रोडक्टहरू मेकअपको के को साइज हुन्छ?
साइज एउटै हो। ए
त्यो के मेकअपको हो?
यो कपालको त हो नि त, कपाल
ए मेकअप त नलगाए नि हुन्छ।
कपाल।
खै कस्तो
कपालको
अनि त्यही हो, गफ गफ चलिरहेछ होइन।
स्टाइलर?
अनि मैले आज चाहिँ किचन
सबै भएको क्या, सबै कलर पनि
तिनवटा।
जिम्मा लिएको।
स्ट्रेटनर पनि सबै।
किचन जिम्मा लिँदाखेरि चाहिँ बिहानको त जसो तसो पकाएर खुवाएँ, अब दिउँसो के खुवाउने भन्ने टेन्सन भयो।
एउटा यो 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 यो।
अनि
अब दिउँसो त भात खान दिएको छ, अब दिउँसो के खानु नि, डिनर भन्न।
अब डिनर के खाऊँ भन्ने टेन्सन हुँदो रहेछ होइन। आज प्राय प्राय सबै गृहिणीहरूको घरको के कहानी होइन।
गर्मी भएर मरेँ है म चाहिँ।
आज म पनि गृहिणी भएको छु।
एक दिन गर्दा त्यस्तो छ मान्छेलाई, अरूलाई बिहान के खुवाउँ, बेलुका के खुवाउँ, अब दिउँसो के खुवाउँ
के खाउँ के खाउँ भन्ने हुँदो रहेछ होइन।
भन्नेमै जान्छ जिन्दगी। त्यति मात्रै हो, त्यो अलग्गै टेन्सन, अरू अलग्गै टेन्सन, अरू भिडियो के बनाऊँ, अब यो के भयो ऊ के भयो, मान्छेको दिमागमा कम्ती हुन्छ प्रेसर।
त्यस्तो भन्ने मलाई फिल भइरहेछ है।
ल हामी चाहिँ बिहान खाना खाएर अघि दिउँसो यत्तिकै एकछिन बस्यो, भ्लग खिच्दै थियौँ माथि, यत्रो हावाहुरी पानी आएर अघि चाहिँ त्यत्तिकै भयो, कति बेर त बत्ती नै आएन। अनि अहिले चाहिँ साँझ पर्नु लागिसक्यो। अनि आज चाहिँ हामीले खाना ढिलो खाएको भएर दिउँसो खाजा चाहिँ बुवाले मात्रै खाइस्यो होला, दिजूले बुवालाई मात्रै दिइस्यो, हामी सबैले ढिलो ढिलो खाएको थियौँ। अनि यहाँ चाहिँ यसपालिको हाम्रो सबैभन्दा ठुलो फलेको ड्रागन फ्रुट चाहिँ यो है, यो र अब सकिन पनि लाग्यो यसपालि त्यस्तो धेरै फल्छ, सबैभन्दा ठुलो चाहिँ यही हो। कति वेटको छ होला यो? कति वेट छ?
300-400 ग्राम हुँदैन,
छैन 400 ग्राम, अँ त्यति चाहिँ होला।
300 ग्राम जस्तो हो।
सबैभन्दा ठुलो चाहिँ यही हो यसपालिको। यो वाइट हो कि पिङ्क के हो कुनै थाहा भएन। अनि बुढाले चाहिँ अब आजको दिनको जिम्मा लिएको हुनाले अब दिउँसो त खाजा खुवाउनै परेन, कस्तो आनन्द। अब खाजा भने पनि रातिको डिनर भने पनि चना बुढाको एकदम स्पेसल हो नि त चना।
बिहान पनि स्पेसलै हो नि।
अब बिहान पनि एकदम मिठो भएको थियो, मिठो भएको थियो, बुढाले स्पेसल बनाएर खुवाएको होइन। बुढाको चाहिँ त्यो चना चाहिँ एकदम स्पेसल हुन्छ क्या, सबैलाई मनपर्छ। चना बनाएर खुवाउने अरे अब रातिको डिनरमा चाहिँ त्यही हो। अब एकछिन माथि जाउँ भनेको कति छिटो आजकल फेरि अघि हावाहुरी पानी आयो, साँझ पर्न लाग्यो, मलाई चाहिँ टाउको दुखेको जस्तो कस्तो कस्तो भइरहेछ कि त्यो यस्तो टाइममा यस्तै नै हुन्छ। अनि अघि चाहिँ हामी के भन्दै थियौँ, कमेन्टको कुरा गर्दै थियौँ होइन। यस्तो त्यो इन्टरटेनमेन्टमा चाहिँ हामीले मोमो खाएको त्यो मोमोको इम्पोस्टरवाला भिडियो बनाएर हालेको थियौँ नि त। अनि त्यो भिडियोमा चाहिँ एक दुईवटा कमेन्ट आएको थियो, एकजनाले चाहिँ अलिकति त्यस्तै तरिकाले भन्नुभएको थियो, कस्तो जुठो पनि ए सोह्र सराद पनि कस्तो जुठो खाएको हो र भनेर कमेन्ट गर्नुभएको थियो क्या उहाँले चाहिँ। अनि मैले त बुझिनँ जुठो खाएको जुठो केलाई, अब हामी त एउटा प्लेटमा राखेर एउटा एउटा मोमो टिप्दै खाने गेम खेलेको थियौँ, अनि त्यो जुठो कहाँ खायौँ र हामीले, यो त जुठो हो, कसरी जुठो भएर भन्ने खालके मैले कमेन्टको रिप्लाई दिएको थिएँ। तर उहाँले मलाई कसरी रिप्लाई दिनुभएको थियो, निकै भाउ बढेछ अरे, के अरे मान्छे त ठुला के हो ठुलो बडै जस्तो देखिनुहुन्छ तर बोल्ने तमिज रहेनछ यताउति भनेर कमेन्ट गर्नुभएको थियो कि मलाई अचम्म लाग्यो। अब कुनै कुरा उहाँले सोध्नु भएकोमा बा कुरा बुझ्नु भएन कि भनेर रिप्लाई दिन त हामीले मिल्छ कमेन्टमा पनि होइन। अनि त्यही हो, एक दुईजनाले चाहिँ अब त्यस्तो धेरै त छैन, एक दुईजनाले चाहिँ भन्नुहुन्छ कि सोह्र सराद हो किन भिडियो बनाउनु भएको, भिडियो त नबनाउनु न सोह्र सरादमा त भनेर पनि एकजनाले कमेन्ट गर्नुभएको थियो। अब त्यो त एक त हामीले सोह्र सरादभन्दा अगाडि नै बनाएको भिडियो हो, एक त हामीले अस्ति नै मैले भनेको पनि थिएँ हजुरहरूलाई, हामीले अलिक भिडियोहरू स्टक राख्दैछौँ भनेर, त्यति बेला बनाएको भिडियो हो। अनि त्यति बेलाको भिडियोमा चाहिँ अब हामीले भेज मोमो खाएर बनाएको थियौँ त्यो भिडियो गेम खेल्दाखेरिको होइन। अनि फेरि यस्तो हो, अब हामीले सोह्र सराद हजुरहरूलाई मैले अस्ति नै पनि भनिसकेँ होइन, अब हामी त्यस्तो डिटेलमा प्याज लसुन हुन्छ नि टमाटर यो खान नखाने त्यो नखाने त्यसरी चाहिँ बार्दैनौँ होइन, माछा मासु खाँदैनौँ, त्यो पनि आफ्नो तिथि आउन्जेलसम्म। अब हाम्रो घरको तिथि कहिले पर्छ त्यो तिथिसम्म चाहिँ त्यसो गर्छौँ हामी, अहिलेसम्म त्यही नै गरिरहेछौँ। अब पहिलादेखि नै सबैले त्यही गरिराखेको हो। अब घरमा एकदमै धेरै ऊ भएको भए हुन्छ नि नियम कानुन, अब बुढाबुढी यस्तो उसो भएर हामीलाई त्यही अनुसारले गर्नुपर्छ भनेको भए हामी त्यही अनुसार गर्थ्यौँ होला, तर अब जस्तो चलिआएको त्यही नै हो, अब त्यसलाई के भन्नु होइन। अब हुन त यो सबै नियमहरू मान्छेले नै बनाएको नियम होला, भगवान्ले बनाएको नियम त होइन होला। त्यही पनि कुनै जातलाई सोह्र सराद लाग्ने, कुनै जातलाई सोह्र सराद नलाग्ने भन्ने पनि हुन्छ, थरी थरी हुन्छ होइन। अब खानेले मजाले खाइरहनु भएको छ, उहाँहरूलाई कसैले केही भन्दैनन्, तर हामीलाई चाहिँ यत्रो सानो सानो कुराहरूमा पनि आएर यो किन खाएको होला त्यो किन खाएको होला भनेर कमेन्ट गर्नुहुन्छ क्या। त्यो सबैको आफ्नो आफ्नो खुसीको कुरा हो। अनि कति कुरा त अब हामीलाई पनि थाहा छ हामीले के गर्नुपर्छ भनेर, कहिलेसम्म गर्नुपर्छ भनेर, त्यही हो। अनि नै हो। अब त्यस्तो नराम्रो गरी भने होला नि, तर मैले बुढाबुढी भ्लग्समा त होइन, यस्तो त्यो इन्टरटेनमेन्टमा कमेन्ट गर्नुभएको थियो, त्यही भएर चाहिँ हो। अनि त्यही हो, अब अहिले त हाम्रो सकिसक्यो, मेरो माइतीको बुवाको पनि श्राद्ध सक्यो। अब मेरो सासू मम्मीको पर्छ खष्ठीमा 7 गते पर्ने रहेछ। त्यसमा पनि हामी सिधा मात्रै गर्छौँ, किनभने अब घरको ठुलो मान्छे बुवा हुँदा हुँदै हामीले श्राद्ध गर्न मिल्दैन अरे भनेर सिधा मात्रै गर्छौँ। अनि त्यही हो, हामीले गर्ने जानेको सक्ने भनेको त्यति नै हो। त्यसपछिको कुराहरूमा चाहिँ अब हजुरहरूलाई कति कुरा नराम्रो लाग्ला, कति कुरा मन नपर्ला, यिनीहरूले के गरेको होला न जस्तो पनि लाग्ला होइन। तर अब जुसले बार्नुहुन्छ हजुरहरूलाई, अब ठिकै छ, आफ्नो कुरा हो। त्यही चाहिँ भन्न खोजेको मैले चाहिँ। अब हामीले चाहिँ त्यसरी नै गर्छौँ भन्न खोजेको, त्यही हो मेरो कुरा चाहिँ। अघि कमेन्ट हेरेर आएको क्या त्यो पनि। अब खै के भन्नु, त्यस्तै हो। बुढाले ड्रागन फ्रुट काट्दै गरेको अवस्था। खै खाम त चाखौँ कस्तो रहेछ बुढा। वाइट पो रहेछ त, मलाई त वाइट मिठो लाग्छ हौ पिङ्क भन्दा पनि, यो त वाइट रहेछ। त्यो यस्तो गर्मी थियो 2-3 दिनदेखि धरानमा, यस्तो गर्मी थियो एकदमै धेरै के, घाम पनि कहिले नलागेको, तर एक्कासी कहाँबाट एकछिनको लागि कति 10-15 मिनटको लागि हावा हुन्डरी पानी आइदियो। अनि अहिले चाहिँ अलिक शीतल भएको छ, तर रात परिसक्यो। एकछिन छतमा जाउँ भने शीतल खानालाई। खै एउटा दिसो, एउटा दिसो न, मलाई कुन खानु, के हो यो सेतो सेतो कालो कालो, खै किरा पऱ्यो हो क्या हो,
ड्रागन फ्रुट येलो होइन होला,
के हो त्यो पहेँलो पहेँलो?
यस्तो यो छेउको निस्केको।
ल यो चाहिँ वाइट रहेछ है, वाइट ड्रागन फ्रुट रहेछ।
मिठो भयो
मिठै छ, तर ठुलो त त्यो सानो जस्तो टेस्टी त छैन क्या हो। अनि अर्को के हो स्वाद हल्का। त्यो के भएको यो जालो जालो पैसा जस्तो भएको त, घिरौलाको जालो जस्तो। किन
खै? यहाँ येलो येलो चाहिँ भित्र
यहाँनिर त्यस्तो छ? किरा त थिएन, किन त्यस्तो भयो? एकपल्टि ठुलो एकपल्टि चाहिँ कसो कसो छ।
लिची लिची यस्तो पो हाफ हाफ लाग्यो।
ल ड्रागन फ्रुट पनि खाइयो, एकछिन छतमा जाउँ।
ए यस्तो रहेछ भित्र, के हो यस्तो?
खै अबे के हो त्यो? चाहिँ अनौठो खालको पो रहेछ।
के हो यो? ड्रागन फ्रुटको आन्द्रा नि
रेड कलरको आन्द्रा
के हो यो? जरा निस्केको है क्या?
खै न लग्दैछु है, केटाकेटीहरू पनि खान्छन् होला, बुवालाई दिजूलाई।
ल स्तुति चाहिँ यहाँ पढिरहेछ, यसलाई चाहिँ यहीँ ल्याइदिएको नानीलाई। के हो ठुलो सानो हेर्दैछस् क्या हो? त्यस्तो मनपर्छ तँलाई ड्रागन फ्रुट? कति पर्सेन्ट पढिसकिस् भयो? यस्तो हो टार्गेट मिट। ल enjoy.
बाबा बाबा, आमा घरमा त ऊ आयो भनेको त यहाँ पनि आएछ।
What are you doing? यहाँ त तिनजना
यहाँ पनि तिनवटा गमला ढलाइदिन्छ।
हो र।
चार पाँचवटा झर्दा
यो सिमी बोडी फल्छ र फेरि रोप्ने, कहाँ सिमी बोडी फल्छ र फेरि रोप्ने, बरु साग रोपेको हो नि त होला।
कत्रो
धेरै फल्दैन, एउटा एउटा फल्छ।
Enjoy dragon fruit. Enjoy.
हात धोएर आउँछु।
Okay, अरे पक्ड।
बुवाले त नयाँ धारा पो लिएर आएको रहेछ त।
यो ड्रागन फ्रुटको भित्र यत्रो आन्द्रा थियो, खोइ के हो यत्रो लामो ठाउँ
मतलब ए
उ यहाँ हेर्नु, यस्तो के
ठाउँ। मलाई दिएको त स्वादमा जालो पऱ्यो त भित्र के, खै के खालको हो, सानो जस्तो स्वादिलो लागेन म त्यो ठुलो त।
भित्र फेरि हेर्नु न,
मलाई दिएको त जालो पो थियो, जालो जस्तो कि घिरौलाको
भित्र यस्तो थियो। के होला यो हेर्नु त फेरि बाहिर। हाँ बिनाजु अनि दिदी दिदी भिनाजुलाई यस्तो
यस्तो लुकाएर राखेको भिनाजु। खै भिनाजुले एकचोटि बुढालाई हेरिहालौँ।
भिनाजु अरे
भाइको बाबाको पनि होला, हजुर पनि होइन, दिसो अलिकति खाइछु।
खा हुन्छ, खाऊ न ल।
भिनाजु खाइदियो। भाइ के गर्नु
भिनाजु साँच्ची नै भिनाजु हो?
हो,
अनि अरूकोमा त हुँदैन त भिनाजु।
किन उसमा कटहरको मकाउने हुन्छ नि भिनाजु।
त्यो बिचकोलाई भिनाजु भन्ने गरेको छ नि।
बुवा, यो घरको ड्रागन फ्रुट हो?
अनि के गर्छ?
कहाँ वनको आउँछ?
अनि वनको नि ऊ
कस्तो मिठो छ,
ल अहिले यहाँ बसेर सबै
त्यो जङ्गलमा गएको थिएँ कि।
कस्तो गुलियो।
यो प्लेट पक्र त,
ओखर नलाएको
कहाँ छ हौ?
कहाँबाट छ हौ ओखर चाहिँ फेरि?
मुनिले देखेको
ए त्यो धरन धरन
के हुन्न हौ?
बुद्धि नै छैन, मैले एउटा खुट्टा हेरेको थिएँ नि।
एउटा प्लेट र एउटा ओखरहरू अनि एउटा फोर्क लिएर।
ए छोड्दा न हुँदैन। के हो खर? त्यही दाँत हिजो मैले सरस गर्नु दिएको थिएँ अरे, 4-5 ल्याएको थिएँ।
ए बुवा को कोलाई दिँदा हुन्छ?
ल यसले चाहिँ एकदम यहाँ सिनेम्याटिक खिचेको अरे,
मलाई धेरै हुन्छ है,
के
के के गर्यो।
कुन मलाई धेरै हुन्छ।
चिउरा थोरै अरे, मुरी नखाने
अब यहाँ त पहाडमै छ त।
मलाई केही खानै मन लागेको छैन।
अब स्पेसल चिज त यहाँ पो छ त।
छैन किन भाइ? पिरेहरू
ए यहाँ र नि स्पेसल चिज त यहाँ पो छ त। ल त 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 वाला।
प्याज खुर्सानी छर्केर खाँदा पनि चिउरा खाऊ न, त्यति खा, चिउरा राम्रै हो
मलाई एक्स्ट्रा प्याज। मलाई कस्तो
वाउ,
लागि।
अर्कै क्रेभिङ भइरहेछ।
त्यो के क्रेभिङ भएको थाहा छ हामीलाई अहिले। त्यो
त्यो क्रेभिङ सम्झेर अर्को क्रेभिङ खानु मन लागेको छैन मलाई।
अझै 2-4 दिन त्यो क्रेभिङ हुँदैन।
के क्रेभिङ भइरहेछ? मिठो मिठो कुरा।
गाइज मलाई चाहिँ सरस्वती कहिले सकिने भनेर भइरहेछ।
चुप लाग, त्यस्तो भन्नु हुँदैन।
किन भन्नु हुँदैन?
अन्त
भइहाल्छ नि, आफ्नो मनको कुरा भन्नु, आफ्नो मनको कुरा भन्नु के हो?
किन भन्नु त अनि? सोह्र श्राद्ध सकियो भने चाहिँ के गर्छौ?
कहिले सकिन्छ? ए मासु भात सुवरला सुवरला। आहा
यस्तो छ नि।
अहिले हाम्रो घरमा खर्रो खर्रो चाहिँ यस्तो हालै।
नानालाई त मासुको क्रेभिङ भएको होइन, पिज्जाको क्रेभिङ भएको छ छैन है?
छ। मलाई मिठो एकदमै।
पिज्जा ल भरे भोलि म आटा पिज्जा बनाइदिन्छु। भोलि त म बनाउँदिनँ, पर्सि बनाउँछु।
मासुको झोल ए ऊ फिसको झोल।
हेर न फिस पो भन्छ फेरि, पिज्जा भन्छु। फिस अहिले खानु हुँदैन, अहिले 7 गते पछाडि खानु, 8 गतेतिर खानु।
ए के गरिदिएको?
तिमी पनि अलिकति चनाचुर चिउरा खाऊ न, मिठो लाग्छ त तिमीलाई।
किन यसलाई पनि दिएँ त मैले।
भाइलाई भने त्यसले माम चोर्दैछ।
चिउरा नै।
भयो त्यति नै खा।
ल भयो, भोलिलाई
भाइको फ्राई राइस, चिउरा, ऊ प्याज अनि खुर्सानी पनि हालौँ अलिकति टक्क लाएर। एक्स्ट्रा प्याज सबैलाई एक्स्ट्रा एक्स्ट्रा।
तँलाई एक्स्ट्रा। ल
म चाहिँ यो खोर्सानीको फ्यान भएको छु होइन, सकिन आँट्यो फेरि फेरि बनाएर बनाउनु
मलाई अलिकति रस हालिदिन्छु,
फेरि बनाउनु पर्छ अब अकबरे खोर्सानी त्यति करेलालाई।
राख्नुपर्छ। मलाई अलिकति रस हालिदिन्छु न। यसको रस पनि कति मिठो हुन्छ। रस
छोड्दैन। पिरो आँखाभित्र छिरो, कस्तो राइमिङ वर्ड मिलो। आँखाभित्र छिरो,
मिल्यो पनि मिल्यो। के के के
आँखाभित्र छिरो है एउटा त आँखा हातै पिरो छ, कसैले पखालिदिने यसरी।
पकाइहाल्छु न।
कपाल चाहिँ ओभर है, कसरी हुन्छ हौ घरिघरि त्यस्तो, मलाई त्यही अचम्म लाग्छ।
बुवाले सुरु गरिसक्नु भएछ। बुवा कस्तो भएछ? बबल।
मिठो हुन्छ नि तैँले बनाएको।
अब स्पेसल चाहिँ भयो कि भएन, तैपनि अब स्पेसल मानेर खानु होला होइन।
मिठो छ त।
आजको मेरो 24 आवर्स कुकिङ च्यालेन्ज पनि सकियो
अब फिबीको पालो।
होइन।
चाम्रे आलु
अनि तँलाई चाहिँ कस्तो लाग्यो?
अघि भन्नु पर्छ नि त बिबीलाई हामीले चाम्रे आलु भनेर भनेन।
भोलि भोलि स्याटरडे आनन्द पनि मिल्छ।
र ओइ कसले यो बढायो?
भोलिको कुरा त अब भोलि त
ल अब सुरु गर्नुपर्ने हुन्छ होइन।
फ्राइड राइस
मिठै भएछ,
भोलि बिहानै खाइदिउँ न चाम्रे आलु होइन, राति नै खानु।
जसले खानुहुन्छ बिहानै हानिदिउँ होइन।
ल सबैले इन्जोय गर्दैछौँ। कसलाई केही भन्नु छ भने भनिदिइहाल्ने, मेरो तारिफ गर्नु छ भने गरिदिइहाल्ने।
मलाई त बाबाले पकाएको जरुरी मिठो लाग्छ।
मिठो।
मिठो लाग्छ? एउटा तारिफ आइगयो। अनि तिमीले त तारिफै गरेनौ।
मिठो ल,
बुवा मेरो तारिफ गर्नु भएन नि,
मिठो।
मेरो तारिफै गर्नु भएन।
तारिफ गरिस् न बेटा।
हो र? मिठो मात्रै भनेर पुग्छ त?
मन पनि अस्ति हामीले त्यो कन्जरिङ अर्को के भन्ने हेरेको थियौँ, हेरेन?
हेऱ्यौँ।
अर्को पनि के छ भन्ने सुनेको थिएँ, कन्जुरिङ नै समथिङ के।